हाम्रो यो आन्दोलन विद्यार्थीको विशेष गरी शिक्षा ऐनको नौ संशोधन 2028को नौ संशोधन जुन असोज 3 गते गरियो हो, त्यसको विरुद्धमा चाहिँ हो। विशेष गरी त्यसमा उल्लेख भएअनुसार शिक्षक जुन आन्तरिकबाट 75%, त्यसै गरी खुल्लाबाट 25% मात्रै जुन भर्ना गर्ने भनियो, त्यसको विरुद्धमा चाहिँ हाम्रो यो आमरण अनसन हो र आज पाँचौँ दिन चलिरहेछ। मलाई लाग्छ राज्य हाम्रो यो मुद्दालाई चाहिँ गम्भीर रूपमा लिएको छैन। यो जुन विद्यार्थीले 72 लाख विद्यार्थीहरूले शैक्षिक गुणस्तर एउटा गुणस्तरीय शिक्षा पाउनुपर्ने हो, उनीहरूको अधिकारमाथि राज्यले जुन किसिमले दमन गरेको छ त्यो वास्तवमा भन्ने हो भने एकदमै गलत छ। र विद्यार्थी आन्दोलन सायद शान्तिपूर्ण हिंसारहित भएकै कारणले होला राज्यले हाम्रो चाहिँ मागलाई त्यति गम्भीरताको साथ लिएको छैन। र हामी आग्रह गर्छौँ कि जति सक्दो छिटोभन्दा छिटो हाम्रो विद्यार्थीको माग पुरा गरियोस्, ताकि विद्यार्थीको जुन अहिले स्वास्थ्य अवस्था छ दिनानुदिन नाजुक भइराखेको छ, यदि उहाँहरूको स्वास्थ्य अवस्थामा भोलि तलमाथि पर्न गयो भने यसको जिम्मेवार चाहिँ राज्य हुनुपर्छ।
यो शिक्षाको नौ संशोधनलाई फेरि संशोधन गरेर टिचरहरूको परीक्षा फ्री कम्पिटिसनबाट गराउनुपर्छ मेरिट लिस्टको आधारमा भन्ने माग पहिलेदेखिको थियो र सबै राजनीतिक दलको सहमतिमा पास भएको कारणले पनि सबैले यसलाई फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो। आजसम्म त्यो पुरा भएको छैन। यसका बावजुद पनि चैत 23 गते परीक्षा शिक्षक सेवा आयोगले परीक्षा तोकिदिँदाखेरि यो परीक्षा स्थगित गरेर हाम्रो माग सम्बोधन हुनुपर्छ भनेर संयुक्त सङ्घर्ष समितिका तर्फबाट अनसन थालिएको आज पाँचौँ दिन भयो र यसलाई अरू संयुक्त विद्यार्थी सङ्गठनको आन्दोलनले पनि अनरसिप लिइसकेपछि हामी यसमै समाहित भइसकेपछि हामी आजका दिनदेखि सङ्घर्षका कार्यक्रमहरू तय भएका थिए। भर्खरै मात्रै शिक्षक सेवा आयोगले आफ्नो वेबसाइटमा 23 गतेको परीक्षा स्थगित भएको भन्ने नोटिस जारी गरेको छ। त्यसकारण अब हामी आजको यो साथीहरूलाई हामीले आग्रह गरेका छौँ, आजको यो आमरण अनसनलाई तत्कालका लागि फिर्ता लिने, स्थगित गर्ने र बाँकी हाम्रा अरू बुँदाका कार्यक्रमहरू शिक्षा ऐन संशोधन गर्ने, यो 100% खुल्ला प्रतिस्पर्धाबाट टिचरको नियुक्ति गर्ने, प्रत्येक वर्ष आयोग खोल्ने, यो गुणस्तरीयता कायम गर्ने सवालका कुराहरूमा चाहिँ अब गभर्मेन्ट अनि शिक्षा आयोगसँग हाम्रो एग्रिमेन्ट हुन्छ।
सबैभन्दा पहिला नेपाल सरकारले निवर्तमान शिक्षा मन्त्री गोपालमान श्रेष्ठ उहाँको नेतृत्वमा नवौँ शिक्षा ऐन नवौँ संशोधन जसरी संसदमा दर्ता गरी पारित भयो, त्यो नेपालको शिक्षा क्षेत्रमा एउटा प्रतिगमन हो। त्यो नेपालको सार्वजनिक शिक्षालाई समाप्त पार्ने शिक्षा ऐनको नवौँ संशोधन एउटा यो षड्यन्त्र हो। हामीले नेपालका विद्यार्थी सङ्गठनहरूले त्यस दिनदेखि नै यसको विरोध गर्दै आयौँ। नेपाल सरकारले र त्यस अन्तर्गतको मातहतको अहिले शिक्षा सेवा आयोगले आगामी चैत्र 23 गते खुला फ्रेस र योग्य व्यक्तिहरूलाई बाहिर राखेर लामो समयदेखि शिक्षक तर ती अस्थायी उहाँहरूको लागि मात्रै आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट थायी गराउने र बाहिर रहेका 7 लाखभन्दा बढी लाइसेन्स होल्डर फ्रेस योग्य दक्ष आजको चुनौतीहरूसँग आजको आवश्यकतासँग फेस गर्न सक्ने त्यस्तो जनशक्तिहरूलाई बाहिर राखेर परीक्षा गर्न खोजिएको पश्चात एउटा यहाँ केही विद्यार्थी सङ्घ साथीहरूले 3जनाले 4-5 दिनदेखि आमरण अनसन बस्नुभयो। हामी विद्यार्थी सङ्गठनहरूले पनि यही आन्दोलनमा हाम्रो एउटा सोलिडारिटीसहित यसको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ। 23 गतेको परीक्षा स्थगित हुने कुरा हाम्रो आन्दोलनबाट सरकार गलेको अवस्था छ। 23 गते परीक्षा स्थगित हुने कुरा छ। यो स्थगित हुने मात्रै कुरासँग हाम्रो आन्दोलन जोडेको विषय होइन। अब हामी 10औँ संशोधन मार्फत 9औँ संशोधनको प्रतिगामी त्यसको भावहरूलाई खारेज गर्ने र शिक्षालाई नयाँ ढङ्गबाट अर्थात् सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने तहबाट अगाडि बढ्नका निम्ति अब नेपालको उपयुक्त शिक्षा नीति बन्नुपर्छ भन्ने ठाउँबाट हामी अगाडि बढेका छौँ। यसमा सरकार जिम्मेवार भएन, एक शब्दमा हामी यति भन्न सक्छौँ। तपाईँलाई यति पनि भनौँ, अब यो मुभमेन्टको श्रृङ्खलाबाट हामी यहाँ 10-20 हजार युवा विद्यार्थीहरूलाई रोजगार दिनुपर्छ, त्यसका लागि विज्ञापन खोल, यो मात्रै भन्न खोजिरहेका छैनौँ। तपाईँलाई थाहा छ, हामी अहिले यति बेला गणतन्त्र नेपालको नागरिक भएका छौँ। यो देशमा शिक्षा नीति नै छैन।
महेन्द्रकालीन 2028 सालमा बनेको महेन्द्रकालीन शिक्षा नीतिका आधारबाट यो देशको शिक्षा अगाडि बढिरहेछ, जसको नवौँ संशोधन अहिले भयो। अब यो देशमा यो शिक्षा नीतिलाई परिमार्जन गर्ने, नयाँ शिक्षा नीति, नयाँ शिक्षा ऐन निर्माण गर्ने त्यो ठाउँबाट अब अगाडि नबढ्ने हो भने नेपालको शिक्षा यो दलालीकरण, माफियाकरणहरूको चङ्गुलबाट अगाडि बढ्नेछ। अहिले पनि तपाईँको हेर्ने हो भने यो देशमा सामुदायिक विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू 78% छ, 22% निजीमा छ। तथापि पनि निजीको हाउगुजी बढ्ता बढिरहेको छ, निजीको दादागिरी बढ्ता भइरहेको छ। त्यसकारण अहिले हाम्रो ध्यान केतर्फ छ भने नेपालको सार्वजनिक शिक्षालाई गुणस्तरीय हिसाबले अगाडि बढाउने हो भने अब हाम्रो ध्यान सेन्ट जेभियरमा के हुन्छ, रातो बङ्गलामा के हुन्छ होइन, दरबार हाई स्कुलमा के हुन्छ भन्ने हो। त्यहाँ के हुन्छ भन्नका निम्ति, त्यहाँको शिक्षा गुणस्तरीय हुन्छ बनाउनुपर्छ भन्नका निम्ति के गर्नुपर्छ भने त्यहाँ पढाउने शिक्षकहरू गुणस्तरीय हुनुपर्छ, दक्ष हुनुपर्छ। अहिलेको आन्दोलन त्यही ठाउँमा जोडिएको छ। बोल्ने त मुखले नै हो, हेर्नुहोस्, अरूले बोल्ने होइन। हामीले के गरिरहेका छौँ भन्ने कुरा तपाईँहरूले सकारात्मक ढङ्गले हेर्नुपर्छ। हामी यति बेला म अनुराग केन्द्रीय कमिटीको उपाध्यक्ष, मेरो पार्टीको अध्यक्ष सरकारको नेतृत्व गरिरहेको छ, तर म कहाँ छु? सडकमा छु, आन्दोलनमा छु। हामी सत्तापक्षी होइनौँ, अनेरास्ववियु सत्तापक्षी होइन, विद्यार्थी आन्दोलन प्रतिपक्षी आन्दोलन हो। हामी हाम्रो इस्युहरूलाई जस्ताको तस्तै खबरदारी र दबाबको माध्यमबाट स्थापित गर्ने आन्दोलनमा हो। त्यति मात्रै हाम्रो भूमिका हो। सरकारको तहमा उभिएको हाम्रो पङ्क्ति नभएको हुँदा यो यस वा नो भन्ने त्यो तहमा हामी छैनौँ। हामी खबरदारी गर्छौँ हाम्रा मुद्दाहरू स्थापित गर्न र नेपाली विद्यार्थीहरूको हक र अधिकार प्राप्तिको आन्दोलनलाई ठिक ढङ्गबाट अगाडि बढाउनका निम्ति हामी चुक्दैनौँ। एक ठाउँ तपाईँ देखाउन चुकेको हो, हामीले अमुक कुरा गरेर पनि भएन। हामी कहाँ चुक्यौँ, हामी कहाँ बदमासी गऱ्यौँ, हामीले जुन ठाउँबाट हामी बदमासी गरेको कारणले गर्दा नेपालका विद्यार्थीहरूले प्राप्त गर्ने अधिकारहरू कुण्ठित भए, एउटा घटना देखाउनु हुन्छ छैन। त्यसकारण हिजो हामी यति के बुझ्नुपर्छ भने हिजो हामी व्यवस्था परिवर्तनको आन्दोलनमा थियौँ। हिजो हामी व्यवस्था परिवर्तन गर्दै मुलुकलाई एउटा चाहिँ गणतान्त्रिक धारबाट अगाडि बढाउने त्यो ठाउँमा थियौँ। नयाँ संविधानको मार्फतबाट यो देशको एउटा समृद्धिको एउटा चाहिँ अभियानलाई अगाडि बढाउनुपर्छ हो, त्यो ठाउँको एउटा चाहिँ राजनीतिक अधिकार प्राप्तिको अधिकारको के अरे प्राप्तिको राजनीतिक अधिकार प्राप्तिको लडाइँमा थियौँ। तर अब आज हामी नेपालको विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन विशुद्ध शैक्षिक आन्दोलनलाई अगुवाई गर्दै शिक्षा क्षेत्रमा भएका तमाम विकृति विसङ्गतिलाई अन्त्य गर्दै सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिको अभियानलाई ठिक ढङ्गबाट उठाएर अगाडि बढ्नुपर्छ। यदि यो कुरामा हामी बढ्न सक्यौँ भने हामी वास्तव विद्यार्थी क्षेत्रमा हामी नेताका रूपमा विद्यार्थी हितको लागि काम गर्ने संस्थाका रूपमा रहन्छौँ। यदि हामी यस्तै टालटुले कुरा गर्ने, उही तपाईँले जस्तो ओठे कुरा मात्रै गर्ने हो भने हामी पनि यो समाजमा रहँदैनौँ। त्यस कारणले गर्दा अब हामीले पनि के हो भने यो मुद्दालाई ठिक ढङ्गले उठाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा तपाईँ जस्ता सचेत वर्गका चाहिँ एउटा चाहिँ व्यक्तिहरूले प्रश्न गरिरहेको कुरा हाम्रो लागि चाहिँ सम्पत्ति हो। त्यसकारण यसलाई हामीले त्यो ढङ्गले बुझेर अगाडि बढ्छौँ। ढुक्क हुनुहोस्, अबको विद्यार्थी आन्दोलन नयाँ धाराबाट अगाडि बढ्छ। त्यो अनुराग तहबाट म तपाईँलाई प्रतिबद्धता पनि व्यक्त गर्छु।
मेरो नाम सम्झना खत्री, म नेपाल विद्यार्थी संघ त्रिभुवन विश्वविद्यालयको सभापति र विगत 5 दिनदेखि हामी शिक्षाशास्त्र संकायका 3 जना विद्यार्थी साथीहरू चाहिँ आमरण अनसनमा यस माइतीघर मण्डलामा बसिरहनु भएको छ। आज अनसन हामीले तोड्ने जमर्को गरेका छौँ, किनकि शिक्षा मन्त्रालयको औपचारिक जानकारी अनुसार अहिले चाहिँ चैत्र 23 गते अस्थायी शिक्षकहरूको जुन खालको परीक्षा लिने भनेर परीक्षा केन्द्रहरू तोकिसकेको अवस्था थियो, त्यसलाई स्थगन गरिएको भन्ने खालको अनौपचारिक एउटा सूचना हामी माझ आएको छ। यसमा एक घन्टाभित्रमा अब चाहिँ हाउस सके लगत्तै चाहिँ शिक्षा मन्त्री आएर अनसनलाई तोडाउने भन्ने कार्यक्रम हाम्रो रहेको छ। यसै अन्तर्गत शिक्षा ऐन नवो संशोधनको विरोधमा हामीले स्थानीय चुनावभन्दा अघि नै, संशोधन हुनुभन्दा अघिदेखि नै हामीले सम्पूर्ण देशभरको विद्यार्थी आन्दोलित थियो। हामीले पटक पटक ध्यान आकर्षण गरायौँ, हामीले हरेक चाहिँ विद्यार्थीहरूलाई पनि झकझगायौँ, विद्यार्थी सङ्गठनलाई पनि यो विषयमा हामीले लाग्नुपर्छ भनेर हामीले उहाँहरूलाई भन्यौँ। तर पनि त्यो आन्दोलनले सार्थकता पाउन सकेन। हाउसबाट चाहिँ सदनबाट चाहिँ यो कुरा पास भएरै छोडेर राष्ट्रपतिले लाल मोहर लाउनु भयो। यो भइसकेको कुरालाई कानुनलाई हामीले कार्यान्वयन गर्नुपर्छ भनेर लोक शिक्षक सेवा आयोगको अध्यक्षले चाहिँ मैले केही पनि गर्न सक्दिनँ, मैले चाहिँ कानुनको कार्यान्वयन गर्ने हो भनेर उहाँले आलटाल गरेर विद्यार्थी आन्दोलनलाई तुहाउने प्रयास गर्नुभयो र पटक पटक यो विज्ञापन उहाँहरूले खोल्नुभयो, पटक पटक स्थगन गर्नुभयो। तर पनि त्यसै अन्तर्गत फेरि उहाँले तत्कालै चाहिँ विज्ञापन गरेर उहाँहरूले चाहिँ अहिले यो परीक्षा केन्द्र तोक्नु भएको थियो इक्जाम लिनका लागि 22,000 जो अस्थायी शिक्षक हुनुहुन्थ्यो उहाँहरूको लागि। र यो देशमा लाखौँ विद्यार्थीहरू हुनुहुन्छ, जब लगभग 7-8 लाखको हाराहारीमा लाइसेन्स होल्डर विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ भविष्यलाई चाहिँ अन्धकार पार्ने गरी ल्याइएको जुन शिक्षा ऐन नव संशोधन छ त्यसको खारेजीको माग गर्दै विगत 2-4 महिनादेखि अहिले विद्यार्थीहरू आन्दोलनमा हुनुहुन्थ्यो। हामी सडक सङ्घर्ष हामीले थुप्रै गऱ्यौँ। हाम्रो अन्तिम विकल्प भनेको आमरण अनसन हो। हामीले यसमार्फत सरकारलाई हामीले प्रेसर दिने काम हामीले गरेका छौँ। होइन, स्थगनको अनौपचारिक खबर आइपुगेको छ, हामीलाई परिपत्र चाहिँ आइपुगेको छैन होइन। उहाँले शिक्षा मन्त्री नै आएर उहाँले बोल्ने र त्यो हामीलाई पनि आधिकारिक सूचना दिने भन्ने खालको कुरा फोनमा हामीलाई त्यो कुरा आएको छ अहिलेसम्मलाई। त्यसकारण यो आधिकारिक सूचना उहाँ नआउँदासम्मको लागि हामी भन्न सक्दैनौँ होइन, फोनमा आएको कुरा हो। र त्यसका लागि हामी अब आफ्नो यो अनसन तोडाउने तयारीमा हामी त्यही हामीले पहिल्यै दिनदेखि नै हामीले पटक पटक उच्चस्तरीय वार्ता टोली हामीले गठन गरौँ, सरकारलाई हामीले प्रेसर दियौँ। हामीले सडकबाट मात्रै यो कुराको हाम्रो सुनवाई भएन। सरकार अहिले आँखामा पट्टी बाँधेर बसेको छ, कानमा चाहिँ छेडी कोचेर बसेको छ। लाखौँ विद्यार्थीहरू सडकमा आएर चिच्याइरहेका छन्, न्यायको भिख मागिरहेका छन्। आज किन सरकार मौन छ यो विषयमा भन्ने विषयमा हामीले पटक पटक हामीले सरकारको ध्यान आकर्षण गरायौँ, हामीले विज्ञप्ति निकाल्यौँ, हामीले कलेज हामीले विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गऱ्यौँ, हामीले शैक्षिक हडतालसम्मका कामहरू हामीले देशभरिको लाखौँ विद्यार्थीको एक दिन दुई दिनको पढाइले हामीलाई केही फरक पर्दैन, तर लाखौँ विद्यार्थीको यसमा भविष्य बन्छ भनेर हामीले चाहिँ आन्दोलन कार्यक्रम घोषणा गऱ्यौँ। साँच्चीकै साथीभाइहरूको अत्यन्तै दयनीय, एकदमै उहाँहरू चाहिँ लास्ट कन्डिसनमै हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था एकदमै बिग्रिसकेको अवस्था छ। त्यसकारण यसमा हामी पनि एकदमै चिन्तित छौँ। रात दिन हाम्रो मन पनि त्यत्तिकै रोइरहेको छ। र यसमा चाहिँ सङ्गठनहरूले पहिलो चाहिँ आफूले चाहिँ नेतृत्व लिएर योभन्दा पहिले नव संशोधन गर्ने बेला नै उहाँहरू चाहिँ अगाडि बढ्नु पर्थ्यो। हाम्रो केन्द्रीय नेतृत्वहरू त्यतिखेर उहाँहरू चुक्नु भएको छ। उहाँहरूले पनि अलिकति उहाँहरूका पनि केही कमी कमजोरी रहेका छन्। यसमा आम ग्राउन्डको आम विद्यार्थी मासले आज स्वतन्त्र रूपमा सङ्घर्ष समिति गठन गरेर आज यो आन्दोलन यो मुभमेन्टलाई अगाडि बढाउनु पर्यो। यो भनेको साँच्चीकै दुःखद कुरा हो। विद्यार्थी आन्दोलन कहाँतर्फ जाँदैछ भन्ने विषयमा हामीलाई पनि लागेको छ। त्यसकारण म पनि एउटा सङ्गठनको एउटा प्रतिनिधि पात्र भएको नाताले गर्दाखेरि हामीमा पनि केही कमी कमजोरीहरू रहे, तर पनि मैले यो आन्दोलनमा चाहिँ मैले त्यतिखेर म नेपाल बिद्यार्थी संघको अहिले त्रिभुवन विश्वविद्यालयको सभापति, मैले त्यतिखेरै गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीको सरकार थियो, त्यतिखेर पनि मैले लोक शिक्षक सेवा आयोगको कार्यालय अगाडि ताना गौतमको मैले कुर्सी जलाउँछु भनेर मैले त्यहाँ गएर मञ्चमा गएर धावा बोलेको थिएँ आफ्नै सरकारको विरुद्धमा र शिक्षा मन्त्रीको विरुद्धमा। त्यस कारणले गर्दाखेरि मेरो व्यक्तिगत रूपबाट म हर एकदमै प्रयास मैले पहिलेदेखि सुरुदेखि नै यो मुभमेन्टलाई मैले सहयोग गर्दै आएको हो र यो आन्दोलनलाई सक्सेस बनाउन लागेको हो। र हामीले चाहे जति सबै विद्यार्थी सङ्गठनबाट साथ र सपोर्ट पाउन सकेर यी आन्दोलनहरू पटक पटक तुहाउने प्रयास गरियो।